ल, गुड इभिनिङ, नमस्ते एन्ड welcome. यहाँहरू सबैजनालाई आजको सेसनमा स्वागत छ। हामी निरन्तर रूपमा यो नेपाल राष्ट्र ब्याङ्क विशेष अब प्री टेस्ट जुन आउँदैछ मङ्सिर 8 गते, त्यो इक्जामलाई लक्षित गर्दै मैले तपाईँहरूको लागि चाहिँ यो 6-7 दिनको निःशुल्क सेसन जुन तपाईँलाई बिहिबारसम्म, शुक्रबार एक दिन तपाईँहरू ट्राभल गर्नुपर्ने अथवा आफ्नो लागि तयारी गर्नुपर्ने हुन्छ, बिहिबारसम्मको लागि चाहिँ मैले तपाईँहरूसँग निःशुल्क सेसन राखेको छु। त्यसमा अब आज सोमबार भयो, भोलि र पर्सि म तपाईँहरूसँग क्वेसन ल्याएर डिस्कसन गर्छु र त्यसको अन्तिम दिन अथवा बिहिबार चाहिँ म तपाईँहरूको क्वेसनलाई एड्रेस गर्छु। तपाईँहरूले सोध्नु भएको प्रश्नहरूलाई समाधान गर्नेतिर म अगाडि बढ्छु है। अब पम्पाज एजुकेसनको पेज र मेरो पर्सनल फेसबुक पेजबाट जो जो साथीहरू जोडिनु भएको छ यहाँहरूलाई जानकारी मैले गराएँ। प्री टेस्ट अथवा पूर्वयोग्यता परीक्षा अन्तर्गतको म्याथमेटिक्स खण्डमा यहाँहरूलाई हामीले निःशुल्क रूपमा एक हप्ते क्लास भनेर राखेका थियौँ र त्यस अन्तर्गत आज हामी चौथो दिनमा छौँ र आज तपाईँहरू यदि जो फेसबुक लाइभ मार्फत हेरिरहनु भएको छ, तपाईँहरू यदि जुम क्लासमा जोडिन चाहनुहुन्छ भने 9811332116 नम्बरमा कन्ट्याक्ट गर्न, सरी यसमा चाहिँ तपाईँले जुम आइडीको रूपमा युज गर्न सक्नुहुन्छ भने जुम आइडीको रूपमा तपाईँहरूले त्यसलाई युज गर्न सक्नुहुन्छ भने पासवर्डको रूपमा चाहिँ तपाईँहरूले 2024लाई तपाईँहरूले राख्न सक्नुहुन्छ। सो यो जानकारी मैले गराएँ। जेठमा भएको इक्जामको रिजल्ट कहिले आउला? अब आउनुपर्ने हो, मलाई त त्यति एक्ज्याक्टली यही भन्ने त हामीलाई थाहा हुँदैन र अब त ढिला भइसक्यो समय होइन, किनकि अब दोस्रो पत्रको विज्ञापनकै इक्जाम आइसकेको छ। I think अब चाँडै नै आउला, चाडबाडको कारणले गर्दा अथवा केही अरू कारणले गर्दा ढिला भएको हुनसक्छ, चाँडै नै आउला है। ल, अब हामी क्लासलाई अगाडि बढाउँछौँ र हामी आजको सेसनमा अलिकति इन्टिजर्सको बारेमा थोरै कुरा गर्छौँ, किनकि रेगुलर सेसनमा तपाईँहरूले के हुन्छ भने तपाईँलाई एउटा सानो जानकारी चाहिँ मैले गराएँ। Profit and loss, percentage, time and work अनि लगायतको टपिकहरू चाहिँ तपाईँले अब धेरै ठाउँमा युट्युबहरूतिरदेखि लिएर सबैतिर अलिअलि अलिअलि हेर्न पाउनुहुन्छ, तर यो टपिकहरूमा चाहिँ तपाईँलाई भिडियोहरू पनि बनाइएको खासै तपाईँले पाउनुहुन्न। त्यो कारणले गर्दा अलिकति तपाईँहरूलाई चाहिँ यो टपिकहरूमा केही कन्फ्युजनहरू छ, केही कुराहरू तपाईँहरूलाई चाहिँ यो टपिकबाट गाह्रो भइरहेछ भन्ने हिसाबले मैले तपाईँलाई एचसिएफ, एलसिएम, स्ट्याटिस्टिक्सबाट, इन्टिजर्सबाट र इन्डिसेसबाट मैले चारवटा टपिकलाई चाहिँ विशेष प्राथमिकता दिएको कारण त्यो हो। बाँकीमा तपाईँलाई टाइम एन्ड वर्कमा कुनै प्रब्लम भयो भने तपाईँहरूले मेरो युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ, आइक्यू इन्साइट्स भन्ने च्यानलमा तपाईँलाई चाहिँ आइक्यूमा काम लाग्ने है। एकैछिन ल, आइक्यू इन्साइट्स भन्ने च्यानलमा मैले तपाईँहरूलाई टाइम एन्ड वर्क भन्ने टपिकबाट है, आइक्यू इन्साइट्स भन्ने च्यानलमा चाहिँ टाइम एन्ड वर्क भन्ने टपिकबाट मैले युट्युबमा मजाले भिडियो राखिदिएको छु, हेर्न सक्नुहुन्छ यसलाई। इन्टिजर भनेको वास्तवमा पूर्ण सङ्ख्या नै हो, तर पूर्ण सङ्ख्या नभनेर यसलाई पूर्णाङ्क सङ्ख्या भन्ने गरिन्छ है, पूर्णाङ्क सङ्ख्या भनिन्छ। त्यसको कारण भनेको चाहिँ के हो भने पूर्ण सङ्ख्या भन्यो भने होल नम्बर जनाउँछ, वास्तवमा यो पूर्ण सङ्ख्या नै हो, तर पूर्ण सङ्ख्याको अर्थ के हुन्छ भन्दा होल नम्बर हुन्छ। हेर्नुहोस्, होल नम्बर हुन्छ। सो इन्टिजरलाई बुझौँ, तपाईँहरूले इन्टिजरलाई सिम्पली बुझ्नुहोस्। होल नम्बर भनेको हामीलाई थाहा छ नि होइन, हामीले पढेका छौँ होल नम्बरको बारेमा। सो अब इन्टिजर के हो त, त्यहीबाट मैले सुरु गरेँ र अगाडि बढिहालौँ हामी। अब अगाडि बढ्दा के छ भनेर हेरौँ। सबभन्दा अगाडि what is integer? Integer भनेको के हो त भन्दा पहिला सुरुमा नेचुरल नम्बर आउँछ। हेर्नुहोस् है, नेचुरल नम्बर आउँछ। नेचुरल नम्बर भनेको यो भनेको 1 2 3 हुँदै हुँदै अगाडि बढ्छ। त्यसै गरी होल नम्बर आउँछ सेकेन्ड नम्बरमा, यसलाई पूर्ण सङ्ख्या भन्छ, होल नम्बर। र होल नम्बर भनेको चाहिँ अब के हुन्छ त, यो भनेको चाहिँ 0 पनि इन्क्लुड गर्छ, 0बाट सुरु हुन्छ, बाँकी सबै त्यही नेचुरल नम्बर हो, 0 थप्यो भने होल नम्बर। र अर्को आउँछ इन्टिजर। इन्टिजर भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले सिम्पली बुझ्नुहोस्, इन्टिजर भनेको चाहिँ यो नेगेटिभ नम्बर, हेर्नुहोस् है, नेगेटिभ नम्बर अनि नेगेटिभ पछि फेरि 0 पनि अनि फेरि पोजिटिभ नम्बर पनि, यसरी होल नम्बरै आउनु पर्यो। आउनु चाहिँ पूर्ण रूपमा सङ्ख्या नै आउनु पर्यो, फ्र्याक्सन आउनु पनि भएन, रुट सङ्ख्या आउनु पनि भएन। पूर्ण रूपमा रुट नम्बर भनेको, रुट सङ्ख्या भनेको मतलब रुट अन्डर 3 यस्तो टाइपको नम्बर आउनु भएन भन्न खोजेको है, यस्तो नम्बरहरू आउनु भएन, रुट अन्डर आउनु भएन। यसरी होल नम्बर नै आउँछ, तर होल नम्बर पोजिटिभ पनि हुन्छ, होल नम्बर नेगेटिभ पनि हुन्छ र 0 पनि हुन्छ भने यसलाई हामी भन्छौँ इन्टिजर। नेगेटिभ इन्टिजर भन्छ -1 सम्म, 0लाई 0 इन्टिजर नै भनिन्छ र 1 देखि माथिलाई हामी पोजिटिभ इन्टिजर भनेर भन्छौँ। यति कुरा हो इन्टिजरमा। हामीले इन्टिजर भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने। अब यसमा कस्ता प्रश्नहरू सोधिन्छन्, के के छन् यो भित्र, अगाडि बढौँ। प्रश्न नम्बर 1 मा के राखिएको छ, 1 नम्बरको प्रश्नलाई ध्यान दिएर हेर्नुहोस्। प्रश्न नम्बर 1 कसरी राखिएको छ ल हेर्नुहोस्। 1 नम्बरको प्रश्न तपाईँले हेर्न सक्नुहुन्छ। यो खालको प्रश्न एकदमै धेरै सोध्ने प्रश्नमध्ये पर्छ। इन्टिजरबाट जति पनि इक्जामहरू हामीले हेर्छौँ, जति पनि इक्जामहरू इन्टिजर भन्ने टपिक देख्छौँ, त्यो टपिकहरूमा चाहिँ अलि धेरै सोधिने मध्येको प्रश्न हो यो। र यो प्रश्नले के भनेको छ, एकचोटि प्रश्नलाई राम्रोसँग पढ्नु होला।
ल, प्रश्नलाई पढ्नु भएको छ भने अब यसलाई बुझ्नतिर लागौँ। के छ त यसले भनेको कुरा? यसलाई हेरौँ। दुईवटा सङ्ख्या दिएको छ हामीलाई यहाँनिर, सरी एउटा सङ्ख्या दिएको छ हामीलाई एन। यदि एन एउटा बिजोर पूर्ण सङ्ख्या हो भने, बिजोर पूर्ण सङ्ख्या भनेको अड इन्टिजर हो भने, हेर्नुहोस् है, एन एउटा अड इन्टिजर हो भने तलका मध्ये कुन इभन इन्टिजर हो भनेको छ। अब यसको लागि सिम्पल कन्डिसन तपाईँले बुझ्नुपर्ने के हो? ल हेर्नुहोस्, अब यहाँ जो जान्नु पर्यो, odd number plus odd number गर्यो भने के हुन्छ? Odd number plus odd number, बिजोर बिजोर सङ्ख्या जोड्यो भने जहिले पनि जोर हुन्छ, यो कुरा हामीलाई थाहा छ हो। त्यसै गरी बिजोर सङ्ख्याबाट बिजोर सङ्ख्या घटायो भने पनि यो जोर सङ्ख्या नै हुन्छ। फेरि अड र इभन, बिजोर र जोरलाई जोड्यो भने यो फेरि अड नै हुन्छ र यो अडबाट इभन घटायो भने पनि यो के हुन्छ? यो भनेको अड नै हुन्छ। यस्तो कन्डिसनहरू तपाईँले बुझ्नुपर्छ। अब यसको ठाउँमा तपाईँले के गर्न सक्नुहुन्छ? नम्बर राखेर पनि हेर्न त सक्नुहुन्छ, तर कुनै एउटा नम्बरले सेटिस्फाई गर्यो भन्दैमा सधैँ त्यो नम्बरले सेटिस्फाई गर्छ भन्ने चाहिँ हुँदैन। यो कुरा ध्यानमा राखिराख्नुहोस्। अनि फेरि गुणन गर्ने कन्डिसन पनि तपाईँले हेर्नु पर्यो। गुणन गर्दाखेरि अड इन्टु अड गर्यो भने के हुनुपर्छ? अड नै आउनुपर्छ। अनि अड इन्टु इभन गर्यो भने के हुनुपर्छ? अड इन्टु इभन गर्यो भने इभन नै हुनुपर्छ। र अर्को भनेको इभन इन्टु इभन गर्यो भने के हुनुपर्छ? इभन इन्टु इभन गर्यो भने यो पनि इभन नै हुनुपर्छ। भनेपछि मल्टिप्लाई गर्दा चाहिँ अड अड भए मात्रै अड, एउटा मात्रै इभन नम्बर आयो, 10वटा अड नम्बर आयो भने पनि त्यसले सबैलाई इभन नम्बर बनाइदिन्छ, जोड सङ्ख्या बनाइदिन्छ। यसरी हामीले बुझ्नु पर्यो। भनेपछि अहिलेको कन्डिसनमा अब प्रश्नलाई तपाईँले राम्रोसँग हेर्नुहोस् र एन्सर गर्ने प्रयास गर्नुहोस्। अब हेरौँ के भनेको छ त अप्सन एमा भन्दा n into n plus 2, n एउटा बिजोर पूर्ण सङ्ख्या हो भने तलका मध्ये कुन जोड पूर्ण सङ्ख्या हो भनेको छ। अब हेर्नुहोस्, एन भनेको के हो? बिजोर हो। एन प्लस 2 भनेको के हो त? एन प्लस 2 भनेको के हुन्छ? बिजोर नै हुन्छ। हेर्नुहोस् है, प्र्याक्टिकल्ली पनि गर्न सकिन्छ। एन भनेको 1 राखेर गर्न पनि मिल्यो। यदि एन भनेको बिजोर सङ्ख्या हो भने एन प्लस 2 भनेको पनि बिजोर सङ्ख्या नै हो। बिजोर र बिजोर सङ्ख्या गुणन गर्यो भने सधैँ बिजोर नै हुन्छ, यो बिजोर आउँछ। अथवा तपाईँले एन भनेको 1 राख्नुभयो भने 1 इन्टु 3 भनेको 3 आउँछ, बिजोर नै आउँछ। त्यसै गरी यहाँ हेर्नुहोस् त, यहाँ यो 2n by 3 भनेको त मानौ 1 राखेर गर्नुभयो, 2 इन्टु 1 बाई 3 गर्यो भने त 2 बाई 3, यो त केमा आयो? फ्र्याक्सनमा आयो। फ्र्याक्सनमा आउँछ भने यो आफैमा होल नम्बर होइन, होल नम्बर होइन भने इन्टिजर हुने कुरै भएन। सो अप्सन बी पनि भएन। अप्सन 3, अप्सन सीमा हेर्नुहोस्, 2n plus 5। अब 2n plus 5मा एन भनेको 1 राखेर हेर्नुहोस्, एन भनेको 1 राख्यो भने 2 इन्टु 1 2, 2 प्लस 5 गरे 7, यो के आउने भयो? अड नम्बर नै आउने भयो। भनेपछि सी पनि के भयो त? अड नै भयो। र अब यहाँ हेर्नुहोस्, 2n cube, n cube भनेको मानौ एन भनेको 1 राख्यौँ भने एन भनेको 1 राख्दा एन क्युब भनेको पनि 1, 1लाई 2ले मल्टिप्लाई गरिन्छ भने 2, मतलब इभन नम्बर आयो। अथवा जुनसुकै सङ्ख्यालाई पनि 2ले मल्टिप्लाई गर्ने बित्तिकै अथवा जोड सङ्ख्याले मल्टिप्लाई गर्ने बित्तिकै त्यो पूर्ण रूपमा जोड सङ्ख्या बन्छ, इभन नम्बर बन्छ। सो अप्सन डी हाम्रो करेक्ट एन्सर हुनुपर्छ। दिएको मध्ये जोड पूर्ण सङ्ख्या कुन हो त? अप्सन डी हो भनेर भन्नु पर्यो है त। ल, फर्स्ट कन्डिसन इन्टिजरबाट हामीले यो हेर्न सक्छौँ र यस्तै कन्डिसन एउटा दुईटा अझै हेरौँ जुन इक्जामको पोइन्ट अफ भ्यूले अलिक बढी महत्त्वपूर्ण छ। प्रश्न नम्बर 2लाई हेरेर यसलाई फेरि तपाईँहरूले एकचोटि टेस्ट गर्नु होला के हुन्छ 2 नम्बरको प्रश्नमा। प्रश्न नम्बर 2लाई हेर्नुहोस्। 2 नम्बरमा के भनेको छ? यदि पी इभन हो र क्यू अड हो भने तलका मध्ये कुन अड हो भनेर सोधेको छ। अब तपाईँहरूले भन्नुहोस्, यदि पी जोड सङ्ख्या हो क्यू बिजोड सङ्ख्या हो भने तलका मध्ये कुन बिजोड सङ्ख्या हुन् भनेर सोधेको छ। भने यो बेलामा के गर्न सकिन्छ त भनेर तपाईँहरूले अब हेर्नु पर्यो, यो कन्डिसनलाई बुझ्ने प्रयास गर्नु पर्यो। पी इभन हो क्यू अड हो भने दिएका मध्ये कुन अड हो सोधिएको छ। र तपाईँहरूको एन्सर मैले एक्सपेक्ट गरेँ, के हुन्छ होला यसको एन्सर? ट्राई गर्नुहोस् एकचोटि। ल, पी इभन नम्बर हो, पी इभन हो क्यू अड हो। पी भनेको मानौ इभन भनेको 2 राखिदिनुहोस् मानौ है, यो सधैँ यो दुईटा अप्सन चेक गर्नु, सबै अप्सन चेक गरेर भ्याउनुपर्छ। यस्तो गर्नुभयो भने चाहिँ P 2 भयो मानौ, Q बिजोर भने 1 भयो मानौ, यसरी सपोज गर्नुहोस्। र यसरी सपोज गरिसकेपछि यसको भ्यालु कति आउँछ यो बेलामा हेर्नुहोस्। हामीलाई which of the following is odd, दिएको मध्ये कुन बिजोर हो भनेको छ। P plus 2Q भनेको P भनेको 2 प्लस 2Q भनेको 2 इन्टु 1 2 4 भयो। यो भनेको त के आयो? जोर नै आयो, अप्सन ए जोर भयो। बी अप्सनलाई हेर्नुहोस्, P into Q, P भनेको 2, Q भनेको 1, 2 इन्टु 1 भनेको 2, जोर नै आयो, बिजोर भनेको छ। बी त होइन रहेछ साथीहरू, बी होइन रहेछ। सी नम्बरमा हेर्नुहोस्, P plus Q, P भनेको 2, Q भनेको 1, 2 र 1 जोडे 3 आयो। फेरि यति आउँदैमा एन्सर गइहाल्नु भएन, चारवटै अप्सन चेक गर्नुहोस्। Q भनेको 1, 1 को स्क्वायरमा 1 घटे 0, 0लाई हामी के भन्छौँ? 0 इन्टिजर भन्छौँ साथीहरू है। 0 भनेको 0 इन्टिजर हुन्छ, अथवा Q को ठाउँमा 1 राखे पो 0 भयो त, 1 राख्दैमा 0 हुन्छ भने 3 राख्यो भने त 0 हुँदैन, 5 राख्यो भने 0 हुँदैन। सो बिजोर सङ्ख्या आउँछ भन्दैमा 0 हुन्छ भन्ने छैन, 0 आए पनि 0लाई हामी 0 इन्टिजर नै भन्छौँ। 0लाई नेगेटिभ पनि भनिँदैन, पोजिटिभ पनि भन्दैन, 0लाई हामी 0 इन्टिजर भन्छौँ। 1लाई पोजिटिभ इन्टिजर भन्यो, -1लाई नेगेटिभ इन्टिजर भन्यो, 0लाई 0 इन्टिजर नै भनिन्छ। सो यति मध्ये बिजोर सङ्ख्या कुन रहेछ त? अप्सन सी रहेछ। त्यो भएको हुनाले अप्सन सी बिजोर हो भनेर भन्न सकिन्छ, अप्सन सी अड नम्बर हो भनेर भन्न सकिन्छ क्वेसन नम्बर 2 मा। सिमिलरली हामी जान्छौँ क्वेसन नम्बर थर्ड। थर्ड नम्बरको क्वेसनले के भन्छ एकचोटि यसलाई पनि चेक गर्नुहोस्, एन्सर भन्नुहोस्, अनि हामी छलफल गर्छौँ। ल, फेसबुक लाइभ हेर्नुभएको साथीहरूले सेयर गर्न नबिर्सिनु होला। सकेसम्म तपाईँहरूले धेरैभन्दा धेरै साथीमा माझ पुऱ्याउनुहोस् र यसले गर्दा तपाईँहरूको साथीलाई पनि केही फाइदा हुनसक्छ। सो हामी अगाडि बढ्छौँ, प्रश्न नम्बर 3लाई हेर्छौँ। 3 नम्बरको प्रश्नले के भनेको छ, कसरी दिएको छ हेर्नुहोस्। यदि ए र बी दुईवटै पोजिटिभ इन्टिजर हो, ए पनि पोजिटिभ बी पनि पोजिटिभ, पोजिटिभ भनेको 1 अथवा त्योभन्दा ठुलो, नेगेटिभ माइनसवाला नम्बर होइन, 0 पनि होइन है। Which of the following is an integer, तलका मध्ये कुन चाहिँ इन्टिजर हुन सक्छ भनेर सोधेको छ। सबै इन्टिजर हुन्छ भन्ने त छैन। अब इन्टिजर हुनलाई के हुनुपर्छ? फ्र्याक्सन आउनु भएन अनि रुटभित्र आउनु भएन है, फ्र्याक्सन आउनु भएन, रुटभित्र आउनु भएन। अब हेर्नुहोस्, which of the following is an integer, exactly integer हुनलाई इन्टिजर इन्टिजर जोड्यो भने इन्टिजर हुन्छ, इन्टिजर इन्टिजर घटायो भने इन्टिजर हुन्छ, तर इन्टिजर इन्टिजर गुणन गरे पनि इन्टिजर नै हुन्छ, तर भाग गर्दा इन्टिजर नहुन सक्छ। अब ए प्लस बी र ए माइनस बी भाग गर्दा इन्टिजर आउँछ भन्ने कुनै ग्यारेन्टी छैन। यसलाई तपाईँले इन्टिजर आउँछ आउँदैन थाहा छैन, कुनै कुनै बेला आउला, तर 100% आउने हुनुपर्छ। आउँछ भन्ने हामी 100% भन्न सक्दैनौँ। सेकेन्ड नम्बरमा हेर्नुहोस्, त्यही कथा हुन्छ, यसमा पनि हामी 100% हुन सक्दैनौँ। अप्सन सीमा हेर्नुहोस्, यो A cube minus B cube दिएको छ, तल पनि फ्र्याक्सन दिएको छ। अब यसमा तरिका बुझ्नु होला, यो भनेको के हुन्छ? ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ भन्नुहोस् त? ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ? A plus B by 2 हुँदैन र भन्नुभएको छ। A plus B by 2 हुँदैन, किन हुँदैन भन्दा ए र बी दुइटै पोजिटिभ हो, तर एउटा इभन एउटा अड हो भने त एउटा 1 एउटा 2 भयो भने त 1 र 2 जोडेर 3 भयो, डिभाइड बाई 2 गऱ्यो भने त 3 बाई 2 आयो, फ्र्याक्सनमा आउँछ है। जसले सोध्नु भएको छ, प्रिन्सजीले सोध्नु भएको छ, बुझ्नुभयो कुरा है, यसरी आउँछ। सो यसलाई मान्न पाइँदैन, 100% स्योर हुनुपर्छ। अब हेर्नुहोस् यो अप्सनलाई हेर्नुहोस्, ए क्युब माइनस बी क्युबको फर्मुला त हामीले अस्ति एचसिएफ एलसिएम पढ्दा गरेका छौँ। A minus B A square plus AB plus B square भनेर राख्न सकिन्छ, divided by A square plus AB plus B square हुन्छ। अब हेर्नुहोस् यो दुईटा त क्यान्सल भइहाल्यो, यो भनेको के भयो? ए माइनस बी, ए पनि इन्टिजर हो बी पनि इन्टिजर हो, त्यसको मतलब ए माइनस बी पनि इन्टिजर हुनुपर्छ। क्लियर छ कुरा? यसमा पनि काटिने गरी आउँदैन, काटिँदैन भने यसलाई पनि हामी 100% स्योर भन्न सक्दैनौँ। सो यति मध्ये क्लियरली इन्टिजर भन्न सकिने नम्बर कुन रहेछ भन्दा अप्सन सी रहेछ भन्न सकियो। अल्जेब्राको थोरै प्रयोग गरिएको छ अहिलेको प्रश्न, प्रश्न नम्बर 3 मा। साथीहरू क्लियर हुनुहुन्छ यसमा? ल अर्को प्रश्नमा जान्छौँ हामी, प्रश्न नम्बर 4। 4 नम्बरको प्रश्नले के भन्छ एकचोटि प्रश्न नम्बर 4 लाई हेरौँ। प्रश्न नम्बर 4 पनि हामीले यहाँ हेर्न सक्छौँ। यो नेपाल राष्ट्र ब्याङ्कको अफिसरमा पनि सोधेको प्रश्न हो। यस्तै खालको प्रश्न राष्ट्र ब्याङ्कको अफिसरको प्री टेस्टमा पनि सोधिएको छ। सो यो प्रश्न n square minus 1 धनात्मक पूर्ण सङ्ख्या हुनको लागि भनेको पोजिटिभ इन्टिजर हुनको लागि तलका मध्ये कुन हुनुपर्छ n को मान भनेर सोधेको छ। For what value of n, n square minus 5 is a positive integer. अब भन्नुहोस् के हुन्छ यसको एन्सर, के गर्न सकिन्छ? ल अब हेरौँ, n square minus 1 पूर्ण सङ्ख्या हुनलाई n को भ्यालु कति हुनुपर्छ भनेपछि तपाईँले अप्सनबाट चेक गरिदिनुहोस्। यदि अप्सन ए ले भने अनुसार n को भ्यालु -2 हो भने n square minus 5 भनेको कति हुन्छ? n square minus 5 भनेको -2 को स्क्वायर माइनस 5, यो भनेको 4 माइनस 5, यो भनेको -1 नेगेटिभ आउँदो रहेछ अप्सन ए मा राख्दाखेरि अथवा n को भ्यालु -2 राख्दाखेरि। n को भ्यालु 1 राख्यो भने 1 स्क्वायर माइनस 5 यो आफैमा -4 हुन्छ, नेगेटिभ भइहाल्यो। n को भ्यालु 2 राखे पनि 2 स्क्वायर माइनस 5 4 माइनस 5 यो भनेको -1 भयो। भनेपछि n को भ्यालु यो तिनवटा कन्डिसनमा राख्दा नेगेटिभ आयो। हामीलाई पोजिटिभ इन्टिजर हुनु पर्यो n, यो भनेको छ n square minus 5 भने यसमा राख्यो भने n भनेको -3, -3 को स्क्वायर 9, 9 मा 5 घटायो भने 4 हुन्छ। मतलब अब हाम्रो एन्सर आयो, अथवा भनौँ हाम्रो एन्सर पोजिटिभ इन्टिजर आयो। पोजिटिभ इन्टिजर अथवा जोड पूर्ण सरी धनात्मक पूर्ण सङ्ख्या हुनको लागि n को भ्यालु कति राख्नुपर्ने रहेछ? -3 राख्नुपर्ने रहेछ। यो खालको प्रश्न अब यति सोध्यो भने चाहिँ हामी अप्सन मेथड अथवा यसलाई हामी भन्छौँ हिट एन्ड ट्रायल मेथड, यसको प्रयोग गर्नुपर्छ भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 4 हामीले यसरी क्लियर गर्न सक्छौँ। यो सँगै प्रश्न नम्बर 5 तिर अगाडि बढौँ। 5 नम्बरको प्रश्न कस्तो छ, कसरी दिएको छ? Let's go to question number 5। अब हेर्नुहोस्, यसमा मैले सोधेँ तपाईँहरूलाई अर्को एउटा प्रश्न जसमा हामीलाई दिएको छ यो एउटा प्रश्न, what is the additive inverse of x minus 2y? X minus 2y को एडिटिभ इन्भर्स कति हुन्छ? What is additive inverse? के हो त एडिटिभ इन्भर्स भनेको? त्यो कुरा तपाईँले हेर्नु पर्यो। एडिटिभ इन्भर्स भन्ने बित्तिकै तपाईँले बुझ्नुहोस् यो भनेको अब नेगेटिभ भ्यालु हो, अथवा एडिटिभ इन्भर्स भन्यो भने if A and B are additive inverse, if A and B are additive inverse, यदि एडिटिभ इन्भर्स हुन्छ भने, इन्भर्स हो भने त्यो भनेको ए र बीलाई जोड्दा 0 आउनुपर्छ। यसरी बुझ्नु पर्यो। कुनै पनि दुईटा सङ्ख्यालाई जोड्दा यदि 0 आउँछ भने त्यो भनेको के हुनुपर्छ? एडिटिभ इन्भर्स हुनुपर्छ। भनेपछि x minus 2y आयो भने यसको एडिटिभ इन्भर्स भनेको सिम्पली बुझ्नुहोस्, एडिटिभ इन्भर्स भनेको सिम्पली के बुझ्नुहोस्, अगाडि माइनस राखिदिने हो। ल हेर्नुहोस्, यति हो कुरा। र यो कुरालाई तपाईँले अब सिम्प्लिफाई गर्नुभयो भने के हुन्छ त? यो माइनसको माइनस एक्स भइहाल्यो, माइनस माइनसले प्लस 2y भयो, यसलाई मिलायो भने 2y minus x हुन्छ, जुन कुरा हामीले अप्सन नम्बर बीमा देख्न सक्छौँ। This is a very simple question. Additive inverse सोधिएको थियो, तपाईँले पक्कै पनि अब क्लियरली यसलाई बुझ्नु भएको छ। ल क्लियर हुनुहुन्छ साथीहरू यसमा? एडिटिभ इन्भर्स भनेको नेगेटिभ, यसरी बुझ्नुहोस्। एडिटिभ इन्भर्स भनेको अरू केही बुझ्नु पर्दैन, नेगेटिभ हुन्छ। यो पोजिटिभ छ, यसको अगाडि साइन माइनस राख्यो भने एडिटिभ इन्भर्स है, साइन माइनस राखिदियो भने एडिटिभ इन्भर्स भयो। साइन प्लस भयो भने सरी जति छ जे दिएको छ त्यसको अगाडि साइन माइनस राखिदिनु पर्यो, एडिटिभ इन्भर्स। र एडिटिभ आइडेन्टिटी भन्यो भने, एडिटिभ आइडेन्टिटी भन्यो भने के हो? दुईटा तरिकाले सोध्छ है, एडिटिभ इन्भर्स, एडिटिभ आइडेन्टिटी, यो दुईटा कुरालाई बुझ्नु पर्यो तपाईँले। What is additive inverse, what is additive identity. So additive identity भनेको दुईटा सङ्ख्यालाई जोड्दा यदि जस्ताको तस्तै सङ्ख्या आउँछ भने त्यसलाई एडिटिभ आइडेन्टिटी भन्ने हो। सो एडिटिभ आइडेन्टिटी भनेको जिरो हो, किनकि कुनै पनि सङ्ख्यामा जिरो जोड्यो भने, हेर्नुहोस् है, कुनै पनि सङ्ख्यामा जिरो जोड्यो भने त्यो सङ्ख्यालाई केही फरक पर्दैन, त्यो सङ्ख्यामा यस्तो सङ्ख्या जोड्दा केही फरक पर्दैन भने त्यसलाई एडिटिभ आइडेन्टिटी भनिन्छ। जिरो चाहिँ एडिटिभ आइडेन्टिटी हो, यो चाहिँ फिक्स नै हो। आइडेन्टिटी भन्यो भने कति जोड्दा त्यो सङ्ख्यामा कुनै फरक पर्दैन। एडिटिभ इन्भर्स भन्यो भने कति जोड्दा त्यो सङ्ख्या जिरो हुन्छ अथवा नेगेटिभ भ्यालु हो भनेर बुझ्नु पर्यो साथीहरू। यो कुरा ध्यानमा राख्नुहोस्। हामी अर्को प्रश्न हेर्छौँ, प्रश्न नम्बर 6। अब यो कन्डिसनलाई बुझ्नु पर्यो। यहाँनिर हेर्नुहोस्, मल्टिप्लिकेटिभ आइडेन्टिटी, मल्टिप्लिकेटिभ इन्भर्स भनेको के हो? मल्टिप्लिकेटिभ इन्भर्स भन्यो भने of A equal to 1 by A, reciprocal लिने। मल्टिप्लिकेटिभ इन्भर्स भन्यो भने रेसिप्रोकल लिने, ए को 1 बाई ए हो, सिम्पल कुरा छ। इन्भर्स भन्यो भने भनेपछि 8 को मल्टिप्लिकेटिभ इन्भर्स भनेको भए 1 बाई 8 हुन्थ्यो, यो कुरा त बुझिहाल्नुभयो है। 8 को मल्टिप्लिकेटिभ इन्भर्स भनेको भए 1 बाई 8 हुन्थ्यो, यसमा कुनै डाउट छैन। तर मल्टिप्लिकेटिभ इन्भर्स नसोधेर हामीलाई मल्टिप्लिकेटिभ आइडेन्टिटी सोधेको छ। मल्टिप्लिकेटिभ आइडेन्टिटी सोध्यो भने अब भन्नुहोस् त कुन सङ्ख्याले गुणन गर्यो भने त्यो सङ्ख्या चेन्ज हुँदैन? कुन एउटा यस्तो सङ्ख्या छ जसले मल्टिप्लाई गर्दा त्यो सङ्ख्या चेन्ज हुँदैन? कुन सङ्ख्या हो? एउटा यस्तो सङ्ख्या जसलाई मल्टिप्लाई गरे पनि चेन्ज हुँदैन, that is always 1। So multiplicative identity भन्यो भने 1 हो, किनकि 1ले जुनसुकै सङ्ख्यालाई मल्टिप्लाई गर्नुहोस् कुनै चेन्ज हुँदैन। एडिटिभ आइडेन्टिटी भन्यो भने 0 हो, जुनसुकै सङ्ख्यामा 0 जोड्नुहोस् केही पनि चेन्ज हुँदैन। सो यसरी आइडेन्टिटी बुझ्नु पर्यो अनि अर्को इन्भर्स बुझ्नु पर्यो। 8 को मल्टिप्लिकेटिभ इन्भर्स भनेको भए 1 बाई 8, आइडेन्टिटी भनेको हुनाले 1 हुनु पर्यो। जुनसुकै सङ्ख्या भए पनि मल्टिप्लिकेटिभ आइडेन्टिटी भनेको 1 फिक्स हुनुपर्छ भनेर बुझ्नु होला। अब यसपछि प्रश्न नम्बर 7तिर अगाडि बढ्छौँ। इन्टिजरबाट लगभग लगभग हामीले बेसिक कन्डिसनहरू बुझिसकेका छौँ। अब यिनै कन्डिसनलाई अलिकति सिम्प्लिफाई गर्ने उद्देश्यले अझै क्वेसन नम्बर 7 एउटालाई हेरौँ र त्यसलाई सकेर हामी अरू टपिकहरूतिर अगाडि बढ्न सक्छौँ। क्वेसन नम्बर 7, नम्बर 7 को क्वेसनले हामीलाई के भनेको छ एकचोटि यसलाई हेर्नु होला। यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हुन सक्छ इन्टिजरबाट, प्रश्नलाई ध्यान दिएर हेर्नु होला। ल यहाँ गर्दा हुनु पर्यो, यो पनि छुटेको रहेछ है। एउटा सङ्ख्यालाई 14ले भाग गर्दा भाग 8 शेष आउँछ भनेको छ, भाग गर्दा 8 शेष आउँछ भने सो सङ्ख्यालाई 7ले भाग गर्दा कति शेष आउला भनेर सोधेको छ। ल भन्नुहोस् अब के हुन्छ होला। ल अब ध्यान दिउँ साथीहरू, कुनै पनि सङ्ख्यालाई 14ले भाग गर्दा 8 शेष आउँछ भने 7ले भाग गर्दा के हुन्छ? 7ले डिभाइड गरे के हुन्छ? 14ले डिभाइड जाने नम्बरलाई 7ले डिभाइड त एक्ज्याक्टली जान्छ। हेर्नुहोस् है, यस्तो प्रश्न सधैँ त्यसरी आउँछ। 14ले यदि कुनै नम्बरलाई डिभाइड जान्छ भने त्यो नम्बरलाई 7ले अटोमेटिकल्ली डिभाइड जान्छ। अब 7ले डिभाइड जान्छ तर अघि रिमाइन्डर 8 आएको थियो, त्यो 8लाई पनि त अब 7ले भाग गर्यो भने त 7 1 7 हुन्छ, कति बाँकी रहन्छ? 1 बाँकी रहन्छ। ल हेर्नुहोस् त, 14ले भाग जाने सङ्ख्या मानौ 14 तिया 42, 42लाई त 7ले पनि भाग जान्छ, किनकि 14ले जान्छ भने त्योभन्दा त्यसको आधी सङ्ख्या 7ले त जुनसुकैलाई भाग जान्छ। भने अब 8 रिमाइन्डर अघि आयो, 14ले भाग गर्दा 8 बच्यो, 7ले गर्दा त 8 रिमाइन्डर आउने कुरा भएन, 7भन्दा ठुलो रिमाइन्डर त आउँदैन भने त्यो 8बाट हामी 7लाई हटाइदिन्छौँ। 7 हटाइदिएपछि अझै 7ले भाग गऱ्यो भने 1 अझै बाँकी रहन्छ। त्यो 1 भनेको के हो त? रिमाइन्डर अथवा यसलाई हामी शेष भनेर भन्छौँ। यो खालको प्रश्न पनि महत्त्वपूर्ण हुन सक्छ एक्जाम पोइन्ट अफ भ्यूले, यसलाई पनि ध्यानमा राख्नु होला साथीहरू। सो इन्टिजरबाट यस्ता विभिन्न खालका प्रश्नहरू हामीलाई सोधिन सकिन्छ। मैले इन्टिजरका केही बेसिक इक्जाम्पलहरू, केही इक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण प्रश्नहरू तपाईँहरूलाई राखिसकेको छु र तपाईँलाई दिउँसो मैले आज दिउँसोभन्दा पनि बिहानै सम्भवतः मलाई लाग्छ 12 बजे अथवा त्यो 10 बजेतिर नै प्रिटेस्टमा 2079 सालको जेठमा सोधेको प्रश्न, 2079 सालमा भएको राष्ट्र ब्याङ्कको प्रिटेस्ट इक्जाममा सोधेको प्रश्नहरू समाधानसहित मेरै फेसबुक पेजबाट राखिदिएको छु र त्यो पनि हेरेर तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ, सो that तपाईँहरूलाई त्यो युजफुल हुनसक्छ र तपाईँलाई आइडिया दिन सक्छ कसरी आएको छ भनेर है। ल, यसपछि हामी अगाडि बढेर प्रश्नहरूतिर जान्छौँ। त्यसको युनिटरी मेथडको बुझिएन भन्नुभएको छ, ल ठिक छ, के रहेछ म एकचोटि हेरेर तपाईँलाई भनिदिन्छु, मलाई पछि सम्झाउनु होला है। ल अहिलेलाई चाहिँ हामी यही अहिले जे गरिरहेको छौँ यसैलाई कन्टिन्यू गरौँ। त्यो क्वेसनमा के छ भनेर अहिले हेरिरहँला। युनिटरी मेथडमा हामी गएको छैन। अब युनिटरी मेथड भन्ने टपिकलाई म थोरै अगाडि बढाएर जान्छु। यो time and work unitary method भन्छ यसलाई, टपिकमा चाहिँ युनिटरी मेथडभित्रै राख्छ टाइम एन्ड वर्कलाई है। युनिटरी मेथड यसको भित्र चाहिँ टाइम एन्ड वर्क हो है। युनिटरी मेथडको भित्र टाइम एन्ड वर्क हो। युनिटरी मेथडमा दुईटा पार्ट हुन्छ र दुईटा पार्टमा टाइम एन्ड वर्कको कन्डिसन अहिले यहाँनिर मैले राखेको छु। अब यो क्वेसनले हामीलाई कसरी दिन खोजेको छ, के दिन खोजेको छ, एकचोटि ध्यान दिएर सबैजनाले हेर्नुहोस्, प्रश्नले भनेको कुरा बुझ्ने प्रयास गरौँ र त्यसपछि हामी समाधानतिर अगाडि बढौँला। अहिलेलाई हाम्रो टपिकहरूमध्येको अर्को एउटा इम्पोर्टेन्ट टपिक युनिटरी मेथडको बारेमा र यसका केही इम्पोर्टेन्ट कुराहरू, अब सबै गर्न सक्ने हामीसँग समय छैन। बुधबारसम्म भनेको आज भोलि र पर्सि हामी 3 दिनमा सकेसम्म टपिकहरू अथवा क्वेसनहरू हामी कभर गर्ने प्रयास गरौँ। बिहिबार चाहिँ म तपाईँहरूसँग क्वेसनहरू डिस्कसन गर्ने, क्वेसन एन्सर डिस्कसन सेसन हामी गर्छौँ। अहिलेको लागि टाइम एन्ड वर्क अन्तर्गतको क्वेसन नम्बर 1लाई हेर्नुहोस्। यो खालको प्रश्न एक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण प्रश्न हुनसक्छ र यो प्रश्नलाई अब तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नुहोला। भनेको छ प्रश्नले एले कुनै कामको 1/3 भाग 25 दिनमा गर्न सक्छ र बीले सोही कामको 2/5 भाग 10 दिनमा गर्न सक्छ भने दुवै मिली सो काम कति दिनमा गर्न सक्छन् भनेर सोधेको छ। अब हेर्नुहोस्, यस्तो खालको प्रश्न किन महत्त्वपूर्ण छ त्यो तपाईँले बुझ्नुहोस्। पहिला सुरुमा एलाई सिँगै कति काम गर्न कति समय लाग्छ भनेर हामीलाई दिएको छैन। एलाई सिँगै काम गर्न लाग्ने समय हामीलाई दिएको छैन भने अब त्यो बेलामा हामीले विचार गर्नु पर्यो एलाई सिँगै काम गर्न कति समय लाग्छ भनेर। 1/3 काम कति दिनमा गर्छ? 25 दिनमा गर्छ। अब ध्यान दिनु होला, एले सिँगै काम गर्नु पर्यो, पुरा काम गर्नु पर्यो भने यो बेलामा जति दिन भनेको छ त्यसले यो कामले उल्टो बनाइदिएर गुणन गर्नुपर्छ। 1/3 काम भनेको हुनाले यो 1/3लाई उल्टो गरेर 3/1ले मल्टिप्लाई गर्नुपर्छ। 25 तिया 75 दिनमा एले सिँगै काम गरेर भ्याउँछ। 75 दिनमा एले सिँगै काम गर्छ। सिमिलरली अब हेर्नुहोस्, सिमिलरली अर्को कन्डिसन हेरौँ। बीले पुरा काम कति दिनमा गर्छ भन्दा बीले 2/5 काम कति दिनमा गर्छ? 10 दिनमा गर्छ भने बीले पुरा काम कति दिनमा गर्छ? बीले पुरा काम इक्वल टु, अब हेर्नुहोस् 10 दिन त दिइरहेछ, यो कामलाई उल्टो बनाएर गुणन गरिदिनुहोस् 5/2, यो भनेको 2ले 10लाई 5 पटक, 5 इन्टु 5 25 दिन लाग्छ बीले एक्लै गर्दा। र यही प्रश्नमा सोधेको हुन्छ हामीलाई 3जना जति दिएर कसले चाँडै काम भ्याउँछ भनेर पनि सोध्न सक्छ। त्यसरी सोध्छ भने अहिले हेर्दाखेरि बीले जम्मा 25 दिनमै भ्याउँछ, एले 75 दिनमा भ्याउँछ भनेपछि यो त यसै नै क्लियरली डिस्टिङ्ग्विस भयो। कहिलेकाहीँ दिन सक्छ 40 दिन, 42 दिन, 45 दिन आउने तरिकाले पनि हामीलाई प्रश्न सोध्न सक्छ। त्यसरी सोध्यो भने पनि यही तरिकाले गरेर कसले थोरै समयमा काम भ्याउन सक्छ सोधेको हुन्छ, त्यसरी हामीले त्यो क्वेसनलाई एड्रेस गर्न सक्छौँ। क्वेसन नम्बर 1 हामीले अहिले सल्भ गऱ्यौँ। अब यसपछि क्वेसन नम्बर सेकेन्डको क्वेसनमा हामी जान्छौँ। त्योभन्दा अगाडि यसलाई कम्प्लिट गरौँ। कम्प्लिट के गरौँ त भन्दा एले गर्ने समय पनि निकाल्यौँ, बीले गर्ने समय पनि निकाल्यौँ। एले गर्छ 75 दिनमा, बीले गर्छ 25 दिनमा र हामी के गर्छौँ त अब भन्दाखेरि यो दुईवटाको एलसिएम निकाल्छौँ, that is 75, LCM 75 आउँछ। अब हेर्नुहोस्, यो 75ले 75लाई एक पटक भाग जान्छ, 25ले 3 पटक भाग जान्छ।
र अब ध्यान दिनुपर्ने कुरा भनेको हामीलाई समय सोधेको छ, कसको समय सोधेको छ, ए र बी मिली कति दिनमा गर्न सक्छन् भनेर सोधेको छ। तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भने ए र बी मिलेर गर्नुपर्ने टोटल काम भनेको यो एलसिएमसँग बराबर हुन्छ। यो एलसिएमलाई टोटल वर्क भनेर बुझ्नुहोस् है, एलसिएमलाई टोटल वर्क भनेर बुझ्नुहोस्। र त्यसमा 1 भनेको ए को इफिसियन्सी, 3 भनेको बी को इफिसियन्सी हो। र यो भनेको के हुन्छ भन्दा वर्क बाई इफिसियन्सी गर्नुपर्छ। वर्क भनेको 75 हुन्छ, डिभाइड बाई इफिसियन्सी ए र बी को 1 + 3, यो भनेको 75 डिभाइड बाई 4, 18.75 डेज भनेर आउँछ। हाम्रो करेक्ट एन्सर अप्सन बी हुनुपर्छ। यसरी बुझ्नु होला। एलसिएम डाइरेक्ट थाहा पाउने तरिका भनेको यस्तो हुन्छ। एलसिएम डाइरेक्ट थाहा पाउनलाई तपाईँले ठुलो सङ्ख्यालाई मल्टिप्लाई गर्दै गर्दै जानुहोस्। जस्तो अहिले हामीलाई त समस्या छैन, जस्तो इक्जाम्पलको लागि तपाईँलाई 40 र 60 को एलसिएम आएन मानौ है, मानौ कुरा गर्दैछु, मानौ अथवा 18 र 30 को आएन। ल 18 र 30 को तपाईँले एलसिएम निकाल्नु छ। एउटा तरिका भनेको चाहिँ के हुन्छ भनेर हेर्नुहोस् भने यो बेलामा 18 र 30 मध्ये ठुलो सङ्ख्या 30, 30 को डबल 60, 60लाई 18ले भाग गएन, गएन भने भएन। 30 को 3 गुणा 90, 90लाई 18ले भाग जान्छ, 90 एलसिएम भयो। यसरी चाहिँ गर्न सक्नुहुन्छ। तर मल्टिप्लिकेसनहरूमा चाहिँ तपाईँ अलिक क्विक हुनुपर्छ, अलिक सार्प हुनुपर्छ। This is the way. यसरी हामी छिट्टै एलसिएम निकाल्न सक्छौँ। के गर्ने, ठुलो नम्बरलाई 2ले गुणन गर्ने, भएन भने 3ले गर्ने, त्यो सानो नम्बरले पनि जति बेला डिभाइड जान्छ त्यो नै हाम्रो एलसिएम। ल ठिक छ, गौरवजी क्लियर हुनुभयो? अरू साथीहरू केही कन्फ्युजन छ? क्लियर हुनुहुन्छ यसमा? ल अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 2, 2 नम्बरको प्रश्नलाई हेर्नुहोस्। 2 नम्बरको प्रश्न यस्तो छ। यो प्रश्न पनि एक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण प्रश्न हुन सक्छ। यस्तो खालको प्रश्न इक्जाममा सोधिरहेको हुन्छ, मतलब बिचमा काम छोड्ने कन्डिसन हाम्रो लागि टाइम एन्ड वर्कबाट सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। र यो प्रश्नले के भनेको छ, कसरी दिएको छ, एकचोटि हेरौँ। ल ट्राई गर्नु साथीहरू, के हुन्छ होला, प्रश्न लेख्नुहोस् अनि म छलफलमा आउँछु। एकचोटि थोरै समय मैले तपाईँहरूलाई दिएँ। ल यो प्रश्नलाई हेरौँ, 10 डेज आयो भन्नुभएको छ। ल चेक गरौँ साथीहरू। अब के गर्ने त, यस्तो खाले प्रश्न कसरी समाधान गरिन्छ? यदि तपाईँहरूलाई बेसिक यो राम्रोसँग त्यति धेरै क्लियर भएको छैन भने यसको लागि पुरै भिडियो चाहिँ मैले युट्युबमा चाहिँ बनाएर राखिदिएको छु। युट्युबमा टाइम एन्ड वर्क आइक्यू भनेर सर्च गर्नुभयो भने तपाईँले मेरो भिडियो अगाडि लगभग 2-3 नम्बरतिरै तपाईँले त्यो भिडियो हेर्न पाउनुहुन्छ र त्यसलाई हेर्नुभयो भने तपाईँले बेसिक चाहिँ सबै मजाले बुझ्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ यो क्वेसन कसरी गर्ने त भन्दा ल हेर्नुहोस्, ए र बी दुईजना छ, एले कुनै काम 20 दिनमा गर्छ, बीले त्यही काम 30 दिनमा गर्न सक्छ। सँगै काम सुरु गरेको 8 दिनपछि एले छोड्यो। 8 दिनपछि भनेपछि 20 र 30 को एलसिएम 60 हुन्छ। हेर्नुहोस्, एलसिएम निकाल्न जान्नु भएको छैन भने प्र्याक्टिस गर्नु पर्यो। अब 20ले 60लाई 3 पटक र 30ले 60लाई 2 पटक भाग जान्छ। अब यस्तो अवस्थामा हेर्नुहोस् है, यस्तो अवस्थामा अब सँगै काम सुरु गरेको 8 दिनपछि एले छोड्यो। 8 दिनपछि भनेको ए र बीले 8 दिनमा कति काम गरे त भनेर हिसाब गर्नुपर्छ हामीले। 8 दिन इन्टु ए र बी भनेको ए को 3 बी को 2, 3 प्लस 2, यो भनेको 8 पञ्चे 40 युनिट काम सके भनेर बुझ्नु पर्यो।
40 सक्यो भने कति बाँकी त? बाँकीलाई हेर्नुहोस्, बाँकी भनेको 60 कामलाई टोटल भन्ने, किनकि यो एलसिएम हो, यो टोटल काम हो र टोटल 60बाट 40 गरिसकियो भने अब कति बाँकी छ? 20 युनिट बाँकी छ। र 20 युनिट काम अब कसले गर्ने त? 20 युनिट काम गर्नु छ। यो बाँकी काम बीले कति दिनमा गर्ला? किनकि एले छोडेको छ, एले छोडेको छ भने 20 युनिट काम गर्ने काम बीको पालो हो। बीको समय कति त भनेर हेर्नुहोस्। यो भनेको समय भनेको जहिले पनि total work divide by total efficiency गर्नुपर्छ र वर्क कति बाँकी छ? 20। अनि इफिसियन्सी राख्दा के ध्यान दिनु पर्यो भने जसले काम गर्ने हो उसको इफिसियन्सी राख्नु पर्यो। अहिले सोधेको छ बीले काम गर्ने, बीले बाँकी काम कति दिनमा सक्ला, मतलब कार्यक्षमता अथवा इफिसियन्सी बीको राख्नु पर्यो। बीको इफिसियन्सी भनेको 2 हुन्छ, 20/2 भनेको 10 दिन भनेर हामी यसरी भन्न सक्छौँ। अप्सन सी 10 डेज हाम्रो अहिलेको करेक्ट एन्सर हुन आउँछ। टाइम एन्ड वर्कबाट यस्तो खालको प्रश्नलाई राम्रोसँग बुझेर प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि मिलाउनुहुन्छ। एकचोटि तपाईँले यसको लागि युट्युब च्यानल रिफरेन्स गर्न सक्नुहुन्छ यदि गर्नु भएको छैन भने, र यदि आइसकेको छ भने तपाईँले अरू टाइपमा फोकस गर्नुहोस्। यो टाइप जानिसक्नु भएको छ भने यसमा धेरै समय लगाउनु परेन। प्रश्न नम्बर 3 तिर लिएर गएँ मैले। 3 नम्बरको प्रश्नले हामीलाई के भनेको छ त भनेर प्रश्न नम्बर 3 लाई हेर्नु साथीहरू। प्रश्न नम्बर 3 यहाँ दिएको छ यसरी, र यो प्रश्नलाई राम्रोसँग पढेर अनि भन्नुहोस् के हुन्छ यो कन्डिसन। सजिलो छ, गाह्रो कुरा छैन। सेम क्वेसन हो, सेम क्वेसन रिपिट गर्नको लागि मैले यहाँ राखिदिएको थिएँ सेम क्वेसन, तर यसमा मैले अलिकति कुरालाई चेन्ज गर्न पनि मिल्छ भने के चेन्ज गर्न सकिन्छ भन्दा, ल ठिकै छ, यसलाई यतिकै राखौँ। यसपछि मैले अर्को एउटा प्रश्न थप गरिदिन्छु, त्यो प्रश्नलाई चाहिँ हेर्नु होला है। ल हेरौँ साथीहरू के हुन्छ, तपाईँहरूको कमेन्ट हेर्दैछु म, के कमेन्ट गर्नुभएको छ तपाईँहरूले, कति एन्सर आयो त्यो पनि भन्दै गर्नु होला। ल 6 डेज भन्नुभएको छ है, 6 डेज भन्नुभएको छ साथीहरू। कति आयो भन्नुहोस् त। अहिलेको तरिकाबाट गर्नु पर्यो, तपाईँहरूले अहिलेको तरिका प्रयोग गर्नु पर्यो। कति आयो एन्सर? ल हेर्नुहोस्, अहिलेको तरिका ए भनेको र बी भनेको दुईटाको समय दिएको छ। एलाई लाग्छ 18 दिन, बीलाई लाग्छ 30 दिन। एलसिएम निकाल्न अघि भनेको छु मैले, 18 र 30 आउँछ भने 30 दुना 60, 18ले भाग जान्न, 30 तिन 90, 18ले भाग जान्छ भने 90 एलसिएम हुन्छ भनेर बुझ्नु पर्यो। अब यो बेलामा के हुन्छ त, 18ले 90लाई 5 पटक, 30ले 90लाई 3 पटक, यसरी भाग जान्छ भने अब के हुन्छ भनेर हेरौँ। यो बेलामा हामीले गर्नु पर्यो ए र बी मिली काम सुरु गरेको 9 दिनपछि एले छोड्यो। 9 दिनपछि छोड्यो भन्नुको अर्थ 9 दिनसम्म मिलेर काम गरे अनि त्यसपछि बाँकी बीले गर्यो भनेको छ। भनेपछि ए र बीले 9 दिनसम्म सँगै गर्दा कति काम पुरा गरे त भन्दाखेरि 9 दिन इन्टु के गर्ने, यो ए को इफिसियन्सी 5, यो बी को इफिसियन्सी 3, ए र बी को इफिसियन्सी जोडिदिनुहोस् किनकि दुवै मिलेर काम गर्नु छ। मिलेर गर्नु छ भने 5 प्लस 3 गर्नुहोस्, यो भनेको 9 इन्टु 5 प्लस 3 8, 72 युनिट काम सकियो। हेर्नुहोस् 72 सकियो भने अब बाँकी कति हो त भनेर हेर्नु होला। बाँकी रहेको काम भनेको अब 72, 90मा 72 सकिसक्यो, यो भनेको 18 युनिट काम बाँकी छ। 18 युनिट काम गर्ने पालो कसको हो त भन्दा फेरि पनि ए भन्ने मान्छेले छोडेको छ, मतलब बाँकी काम कसले गर्नुपर्छ, बीले गर्नुपर्छ। सो बीले गर्नुपर्छ भने बीलाई लाग्ने समय बाँकी काम गर्न कति हुन्छ त भन्दा total work by efficiency, work भनेको 18 बाँकी छ, इफिसियन्सी कसको राख्ने, फेरि बीको सोधेको भएर बीको राख्ने। सो बीको इफिसियन्सी राख्दा 3ले डिभाइड गर्नुपर्छ, that equals to 6 days. बाँकी रहेको काम 6 दिनमा सकिन्छ भनेर बुझ्नु पर्यो है। ल ठिक छ, अगाडि बढौँ। अर्को प्रश्न, प्रश्न नम्बर 4 लाई हेरौँ। 4 नम्बरको प्रश्न के छ त? यो प्रश्न अलि इन्ट्रेस्टिङ छ, अलिकति फरक छ। सरी, योभन्दा अर्को प्रश्नमा लान्छु म। यो प्रश्न 8 भएछ, यो 4 नम्बर प्रश्न। यो प्रश्नलाई हेरौँ। यो प्रश्न हाम्रो लागि अहिले अलिकति महत्त्वपूर्ण छ, अलिकति फरक छ। यो प्रश्नलाई हेर्नुहोस्। र यहाँ एउटा साथीले प्रश्न सोध्नु भएको छ, गौरव तपाईँको प्रश्न मिलेको छैन है, नम्बरै दिएको छैन हामीले, केही त दिनु पऱ्यो नि त। Male to female ratio is high भनेर मात्रै भएन नि है, क्वेसन रङ छ, एकचोटि चेक गर्नु होला। ल प्रश्न नम्बर 4 हेर्नु साथीहरू। यो प्रश्न, ल अप्सन त कता कता गएछ, 10 12 15 ठिकै थियो, ठिकै छ, अप्सन चेन्ज भएको रहेछ, त्यसलाई मिलाइराखौँला। यो प्रश्नलाई ध्यान दिएर हेर्नुहोस् र यो तपाईँहरूको लागि एउटा अर्को महत्त्वपूर्ण प्रश्न हुन सक्छ। र यति गरेपछि हामी यो प्रश्नलाई चाहिँ क्लियरली बुझेर, क्लियरली सकेर यसमा 4वटा प्रश्न सोध्न मिल्छ। एउटै प्रश्नमा यो भित्र 4वटा प्रश्न लुकेको छ। त्यो 4वटै प्रश्न कसरी कसरी समाधान गर्ने सबै हामी क्लियर गरेर आजको लागि चाहिँ बिदा हुन्छौँ साथीहरू। अब हेर्नु होला यो प्रश्न कसरी दिएको छ। प्रश्न नम्बर 4 ध्यान दिएर हेर्नु। प्रश्न लेख्नुहोस्, पहिला प्रश्न लेख्नुहोस्। ए र बीले कुनै काम 12 दिनमा, बी र सीले 15 दिनमा, ए र सीले 20 दिनमा गर्न सक्छ भने सबैजना मिली सो काम कति दिनमा गर्न सक्छन् भनेर सोधिएको छ। अब पहिला ध्यान दिनुहोस्, हामीलाई समय दिएको छ, ए र बीको समय, ए र बीलाई लाग्ने समय भनेर दिएको छ 12 दिन, बी र सीलाई लाग्ने समय भनेर दिएको छ 15 दिन, अनि ए र सीलाई लाग्ने समय भनेर दिएको छ 20 दिन। यसरी दिएको छ। र यसरी दिएको छ भने अब के गर्ने त, यसलाई कसरी समाधान गर्ने त? तपाईँले हेर्नुहोस्। अब के गर्ने भन्दा तिनवटाको एलसिएम निकाल्नु पर्यो। एलसिएम आउँछ 60। 12ले 60लाई भाग गर्नुहोस्, 12 पञ्चे 60, 15ले 60लाई भाग गर्नुहोस् 4 पटक, 20ले 60लाई भाग गर्नुहोस् 3 पटक। अब यो के आयो? इफिसियन्सी आयो सबैको। अब हामीले के गर्छौँ, सबै मिलेर काम गर्ने भनेपछि त सबैको एफिसियन्सी जोडेर एफिसियन्सीले भाग गर्नु पर्यो। हेर्नुहोस्, हामीलाई एबिसी तिनैजनाको टाइम चाहिएको छ। टाइम चाहिएको छ भने total work divide by efficiency of ABC together यस्तो चाहियो भने यो कन्डिसनमा हामी पुग्नुपर्ने छ। यसको लागि अब ध्यान दिएर हेर्नुहोस् के गर्ने त भनेर। अब यो बेलामा हामी के गर्छौँ, ल हेर्नुहोस्, इफिसियन्सी अफ यो ए र बीलाई जोड्नुहोस्। हेर्नुहोस् है, ए र बी एउटा यतातिर आयो बी प्लस सी, त्यसपछि आयो ए प्लस सी। यो सबैको इफिसियन्सीलाई कम्बाइन गरियो भने कति आउनुपर्छ ल हेर्नुहोस्, ए र बीको इफिसियन्सी 5, ए र बीको, बी र सीको कम्बाइन गर्दा 4, ए र सीको कम्बाइन गर्दा 3। ल हेर्नुहोस्, 5 4 9 3 12 आयो इफिसियन्सी सबैको कम्बाइन गर्दा। अब हेर्नुहोस्, यो ए भनेको दुई ठाउँमा छ, 2a भयो, बी भनेको दुई ठाउँमा 2b भयो, सी भनेको दुई ठाउँमा 2c भयो, यो भनेको 12 आयो। अब 2 कमन लिनुभयो भने ए बी र सी को इफिसियन्सी आउँछ 12। यसको मतलब ए बी र सी को सिङ्गल इफिसियन्सी भनेको त 6 मात्रै रहेछ। ल हेर्नुहोस्, ए बी र सी को इफिसियन्सी भनेको त कति रहेछ? 6 मात्रै रहेछ। अब 12 राखेर गर्न पाइएन साथीहरू, 12 राख्नुभयो भने गलत हुन्छ। 6 मात्रै इफिसियन्सी हो, 6 मात्रै इफिसियन्सी हो भने अब हामीलाई टाइम सोधेको छ, time for A plus B plus C, यो भनेको वर्क बाई इफिसियन्सी। वर्क कति गर्नु छ? 60, इफिसियन्सी कति राख्ने? 6 मात्रै राख्ने। यो भनेको 60 बाई 6, 10 दिन, 10 डेज हाम्रो करेक्ट एन्सर हुन्छ। अप्सन ए हाम्रो करेक्ट एन्सर हुनुपर्छ।
यसरी हामीले क्वेसन नम्बर 4 लाई सल्भ गर्न सक्छौँ। तपाईँहरूलाई कन्फ्युजन हुनु भएन। के ध्यान दिनु पर्यो भने यो ए र बी दिएको छ, बी र सी दिएको छ, ए र सी दिएको छ भने एबिसी तिनजनाको इफिसियन्सी निकाल्दा आदि गर्नुपर्छ जति इफिसियन्सी आउँछ। जस्तो सबै गऱ्यो भने 5 4 9, 9 3 12, 12लाई आदि गऱ्यो भने 6 इफिसियन्सी आउँछ। त्यो चाहिँ अब तपाईँले याद गर्नु पर्यो, आदि आउँछ इफिसियन्सी। जति इफिसियन्सी आउँछ सबैलाई जोड्दा त्यसलाई आधा गऱ्यो भने टोटल इफिसियन्सी तिनैजनाको आउँछ। त्यो कन्डिसन म्याथमेटिकली यहाँ देखिएको छ। यो देखिएको कुरालाई सधैँ इक्जाममा यति धेरै स्टेप गर्ने कुरा त हुँदैन, यसलाई तपाईँले अब सम्झेर राख्नुभयो भने सजिलो हुन्छ। क्लियर भयो होला पक्कै पनि। यसमा प्रश्न कसरी सोध्छ एउटा मैले भने, अब तपाईँलाई क्वेसन सोध्यो ए एक्लैले कति दिनमा गर्न सक्छ भनेर, ए एक्लैले कति दिनमा गर्न सक्छ भनेर प्रश्न सोध्यो भने के गर्ने ल भन्नुहोस्। ए एक्लैले कति दिनमा गर्न सक्छ भनेर प्रश्न सोध्यो, सो काम ए एक्लैले गर्नु छ भने कति दिन लाग्छ अब तपाईँले हिसाब गर्नु पर्यो। ल भन्नुहोस् त कति हुन्छ होला ए एक्लैले गर्यो भने समय, ए एक्लैले गर्यो भने कति समय लाग्छ होला? ल हेर्नुहोस्, हामीलाई ए एक्लैको समय चाहियो भने इफिसियन्सी पनि कसको चाहियो? ए एक्लैको चाहियो। हेर्नुहोस् है, हामीलाई ए एक्लैको समय चाहियो भने इफिसियन्सी पनि ए एक्लैको चाहियो। ए एक्लैको इफिसियन्सी भनेको एबिसी को इफिसियन्सीबाट कसलाई कसलाई हटाइदिनु पर्यो? बी र सीलाई हटाइदिनु पर्यो। यो भनेको कति त भन्दा एबिसी तिनटैको इफिसियन्सी 6, 6बाट बी र सीको इफिसियन्सी 4 घटाइदिनु भयो भने 2 आयो ए को इफिसियन्सी, राइट? ए को इफिसियन्सी 2 आउँछ। ए को इफिसियन्सी 2 आउँछ भने टाइम भनेको ए को लागि वर्क बाई इफिसियन्सी 60 बाई 2 कति आयो? 30 दिन भनेर आयो। ल हेर्नुहोस्, यसरी बुझ्नु पर्यो कुरा। ए को लागि कति भयो? 30 दिन भनेर आयो। अब बी को लागि कति समय ल भन्नुहोस्, बी को लागि समय कति, बीलाई कति समय लाग्ला? ल भन्नुहोस् साथीहरू, बीलाई कति समय लाग्ला? बीलाई लाग्ने समय वानली बी है, वानली बी, बीलाई मात्रै, बी एक्लैले कति दिनमा गर्ला? बी एक्लै भन्यो भने बी एक्लैको इफिसियन्सी निकाल्नुहोस् न। बी एक्लैको सोध्यो भने बी एक्लै इफिसियन्सी, बी एक्लैको इफिसियन्सी भनेको एबिसीबाट तपाईँले ए र सी घटाउनु पर्यो। त्यो भनेको 6 माइनस ए र सीको 3 घटाइदिनुहोस्, 3 भयो। र टाइम निकाल्नु पर्यो भने कति भयो त? टाइम भनेको वर्क बाई इफिसियन्सी, यो भनेको 20 डेज। यसै गरी सी एक्लैको सोध्यो भने पनि निकाल्न सकिन्छ होइन त साथीहरू? सी एक्लैको सोध्यो भने पनि निकाल्न सकिन्छ। कति आउँछ होला सी एक्लैको? कति आउँछ होला भन्नुहोस् त सी एक्लैको? ल है, सी एक्लैको कति आउँछ भन्नुहोस् है। 60 डेज है, 60 डेज आउँछ। ओके, ल यति भएपछि तपाईँहरूले कुरा बुझ्नुभयो, कन्डिसन बुझ्नुभयो। अब यस्तो खालको प्रश्न आयो भने तपाईँहरूलाई कुनै समस्या नहोला जस्तो लाग्छ। अब साथीहरू आजको लागि चाहिँ म अर्को क्लासको लागि पनि अब तयार हुनुपर्ने छ। हामी अर्को क्लास अब मेरो अर्को 7 बजेको रेगुलर सेसनमा जानुपर्ने समय भइसकेको छ। अब टाइम एन्ड वर्कबाट अझै केही दुई चारवटा प्रब्लमहरू अझै म राख्छु, अझै केही प्रब्लमहरू दुई तिनवटा टाइम एन्ड वर्कका प्रब्लमहरू सल्भ गर्छु भोलिको सेसनमा। र त्यसपछि चाहिँ हामी फेरि पर्सिको सेसनमा, सरी भोलिको सेसनमा अरू नयाँ थप पर्सेन्टेज, प्रफिट एन्ड लस अथवा अरू कुनै टपिकबाट तपाईँहरूलाई म क्वेसन्सहरू राख्छु र त्यसमा हामी फेरि भोलि डिस्कसन गर्छौँ। आजको लागि चाहिँ म बिदा हुन्छु साथीहरू। यहाँहरूको उत्साहजनक उपस्थिति र यहाँहरूको एकदमै चाहिँ अब तपाईँहरू मजाले सुरुदेखि अन्तिमसम्म बस्नु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कुरा तपाईँहरूको लागि पक्कै पनि हेल्पफुल हुनेछ। भोलिको इक्जाममा तपाईँहरूलाई आजको क्लासले हेल्प गर्छ भन्ने मैले अपेक्षा गरेको छु। तपाईँले पनि राम्ररी पढ्नुहोला, राम्ररी तयारी गर्नुहोला। आजको लागि चाहिँ म बिदा हुन्छु। See you all tomorrow. भोलि बेलुका पनि हामी फेरि 6 बजे यही समयमा, भनौँ 6 बजेको समयमा तपाईँहरूसँग फेरि पनि उपस्थित हुन्छु। जोडिनु होला। अहिलेको लागि बिदा हौँ है त।